एउटा विद्यार्थी जसलाई ज्ञान छैन त्यसले भन्यो, त्यहाँ हामी त्यति गरेर छोड्न सक्छौँ। तर हाम्रो सिक्किममा होइन, दार्जिलिङमा मङ्पू भन्ने ठाउँमा एउटा जुडिसियल म्याजिस्ट्रेट भन्ने होइन, उसले पनि नेपाली विदेशी भन्यो अरे। अरे हरेक एउटा नेपाली भाषीले यो कुरा बुझ्नुहोस्। कुनै शिक्षक बाहिरबाट आउने भनौँ न, सिक्किमको हामी त अब नेपाली भाषी, नेपाली भाषा हाम्रो भनेर त्यसै पनि गदगद छौँ, तर कसैले आएर यदि त्यस्तो कुरा गर्छ भने उसलाई त्यति नै बेला पक्रिनुपर्छ र तिमी के भन्दैछौ। अब एउटा साधारण मान्छेले भनेको कुरा हामी त्यसलाई अनदेखा गर्न सक्छौँ, तर जुडिसियल म्याजिस्ट्रेट भन्ने त त्यो त कानुन केलाउने मान्छे पो त। उसले नेपाली भाषा चाहिँ विदेशी भन्नुको मतलब के हो? कि त उसले नपढी अर्काको सर्टिफिकेट किनेर आएको छ, नभए म्याजिस्ट्रेट मान्छेलाई सरासर सरसर्ती देशको संविधानले के भन्छ त्यो याद हुँदैन। अब हामीले मान्यता पाइसकेपछि अध्ययन, हाम्रा विद्यार्थीहरूले जति अध्ययन गर्नु चाहन्छ त्यो अध्ययन गर्न सक्नुहुन्छ। र जति हाम्रोमा हाम्रो भाषा त विकसित हुँदै गइरहेकै भाषा हो र यसरी जाँदाखेरि र पनि हाम्रा युवाहरूले, भाइ बहिनीहरूले अगाडि शिक्षार्जन गर्दा कति कुरो भाषामा कमी पनि छ। जस्तै अहिले जतिवटा वैज्ञानिक साइन्टिफिक चिजहरू छ होइन, त्यसको नामहरू हाम्रो नेपाली भाषामा छैन, किनभने हाम्रो भाषामा त्यो थिएन, त्यति बेला आविष्कारै भएको थिएन भनौँ होइन, थियो भने पनि हाम्रो भाषामा त्यसलाई वर्णन गर्ने शब्दहरू थिएन। तर आज भारत सरकारको तत्वाधानमा कमिटीहरू बनिएका छन्, उनीहरूले शब्दकोश तयारी गर्दैछन् कि कुन चिजलाई त्यसको वैज्ञानिक नाम के दिनुपर्ने नेपालीमा, र यो काम पनि भइराखेको छ। र अन्य विषयमा पनि हाम्रा भाइ बहिनीहरूले पढेर पहिला ए ऊ त डक्टरेट हो, पिएचडी हो भन्दा त कस्तो हामी खोजेर हेर्ने, नमस्ते गर्ने भने जस्तो, अहिले तपाईँको गाउँै पछि छन्, नेपाली भाषामै गर्दैछन् कतिले, हो कि? र यसको पनि सुविधा आइराखेको छ। र भन्नु उसो होइन, 50 वर्ष हामी भारतमा सम्मिलित भएपछि, भारतवर्षको सिक्किम एउटा अङ्ग भएपछि भारतले पनि यसलाई विकासको पथमा अगाडि बढाउनुको लागि उदारतापूर्वक धनराशि दिइराखेकै छ। त्यसले पनि हामीलाई धेरै ठुलो मद्दत गरेको छ र त्यसले गर्दा हामी धेरै शिक्षाका केन्द्रहरू खोलिराख्न सकेका छौँ। हाम्रा भाइ बहिनीहरू धेरै ठुल्ठुलो शिक्षाको सर्टिफिकेटहरू लिएर आएर आफ्नै भाइ बहिनीहरूलाई पढाउन सक्षम छन्। र अन्य विषय पनि अघि यहाँनिर जर्नलिजमको पनि कुरा हुँदै थियो होइन, र पहिला कस्तो थियो अहिले कस्तो छ। म सम्झन्छु श्रीमान भण्डारीले जब हाम्रो पुकार भनेर पत्रिका चलाउनु भएको अरे यत्रो किताब त्यो अहिले मतलब प्राप्य पनि छैन होला, र त्यति बेला कस्तो समस्या थियो एउटा सानो छाप्नु पनि। अब त्यसपछि उहाँ सिक्किम भारतमा विलय हुँदै गर्दा अर्चना भनेर चलाउनुहुन्थ्यो, त्यति बेला पनि बहुत मुस्किल, तर त्यति बेला अलिकति शासनतर्फबाट पनि मुस्किल पनि हुन्थ्यो। अनि राजाको शासनमा बसेर एउटा डरको माहौल पनि थियो। तर जब 74मा 8 मे एग्रिमेन्ट पछि सबै भारतवासी भए र सबैले एक किसिमको जुन प्रजातन्त्रमा बाँच्न पाउने एउटा शान्तिको सास फेरे, तर पनि आज पनि कुनै चिज चाहिँ अपरझट्ट लागेर आउँदा सिक्किममाथि होस्, सिक्किमको नेपालीमाथि होस्, भोटेमाथि होस्, लेप्चामाथि होस्, झट्टै विरोध गरेर कोही पनि बोल्दैन है, बोल्दैन, पर्खिन्छ कसले के भन्दैछ हो। र आज 34 वर्ष भाषाको मान्यता पायो, प्रजातन्त्रमा 50 वर्ष भएर पनि अझै पनि अन्यायको विरोधमा कसैले अग्लो होचो अघेलो गरेकोमा फट्टै बोलेर त्यसको विरोध गर्न आज पनि हिचकिचाउने स्थिति छ। र त्यो चाहिँ हामीले हाम्रो भाइ बहिनी साना नानीहरूबाट आज नानीहरूले जुन प्रकारले आफ्नो देखाउनु भयो कला, मलाई लाग्छ यी नानीहरू बढेर आउँदासम्म चाहिँ त्यो चाहिँ अलिक बढेर जान्छ कि नभए हाम्रो भोटे होस्, लाप्चे होस्, नेपाली होस्, सबै यस्तै हो। अब कसले कहाँ हिर्काइराखेको छ, तर अब त्यसलाई त्यति नै बेला प्रतिवाद गर्दैन। पल्लो घरले के भन्छ कि अनि म के भनौँ होला, आफैले यहाँ दुख्यो मलाई आइया भन्छु भनेर भन्दैन नि, यसले आइया भन्यो कि भनेन हेरेर मात्रै भन्ने खालको त्यो माहौल अहिले पनि छ। र प्रजातन्त्रमा गएको के फाइदै भएन नि त त्यसरी त। तर अर्काको भाषामा बोलेर भन्नुभन्दा आफ्नो भाषामा बोलेर भन्दाखेरि त धेरै त्यसको उसँग भन्न सकिन्छ, होइन? र सबैले आत्मसम्मान भन्ने कुरो यो भाषाले हामीलाई दिएको छ, त्यो हामीले लिनुपर्छ। यहाँ मलाई न पनि अरू कुरो छोडेर यो चाहिँ भन्नै पर्ने भने जस्तो के कुरा लाग्छ भने, बेला बेला जस्तै 90-93मा हाम्रो आरसी पौडेल साहबको, उहाँ दिवंगत हुनुभयो, उहाँको केस थियो कि हामीलाई सिक्किम विधानसभामा बराबरको सिट चाहिन्छ भनेर, होइन, हामी जति जनसङ्ख्या छौँ त्यसको आधारमा सिट चाहिन्छ भनेर गर्नुभएको थियो त्यसमा। अनि उहाँको अर्को एउटा विरोध चाहिँ थियो, सङ्घ सिट हुनु हुँदैन, किनभने हामी यो भारतको जुन चाहिँ संविधान छ त्यसमा जातिको आधारमा हुँदैन भनेर, धर्मको आधारमा। अब त्यसको जब 93 जाँदा जाँदा 93 जाँदा एउटा कुरो तपाईँहरूले याद गर्नुहोस् है, 93 जाने जाने बेलामा त्यसको के भन्छ उस आयो छलफल। अब त्यो छलफल दिँदा चाहिँ जजले के भनेछ भने भोटिया लेप्चाहरू चाहिँ यहाँको पुरानो रैथानेहरू भन्दा रहेछन्। अब उसले चाहिँ अब पढ्यो नि त होइन, अरूतिर सरकारले दिएको पढ्यो, आरसी पौडेल साहबले दिएकै पेपरहरू पढ्यो र सबै गरेर उहाँले त्यो उहाँको आदेश दिनुभन्दा, जजमेन्ट सुनाउनुभन्दा पहिला भन्नुभयो कि लेप्चाहरू चाहिँ पुरानो भन्दा रहेछन्, भोटियाहरू चाहिँ टिबेटबाट आएको। र त्यहाँनिर उसले के पनि भनेको छ भने भोटलाई, टिबेटलाई चाहिँ नेपालीहरूले भोट भन्दा रहेछन् र उनीहरूलाई भोटे भनेको रहेछ भनेर पनि लेखेको छ त्यहाँ। त्यहाँदेखि नेपालीहरू चाहिँ सबभन्दा पछि आएको इमिग्रेन्ट रहेछन् भनेर भनेको छ। त्यो त भर्डिक्ट त होइन कोर्टको, उसले त कथा भन्दैछ। खास भर्डिक्ट चाहिँ उसको के हो भने भोटियालाई जो 12 सिट दियो त्यो ठिकै छ हो, भोटिया लेप्चालाई। र सङ्घको जो एउटा सिट थियो जसमाथि हाम्रो आरसी पौडेल साहबले उस गर्नुभएको थियो विरोध, त्यो पनि सिक्किमको पहिल्यैदेखि राजतन्त्रमा राजाले दिएर ल्याएको हुँदा र यो एउटा चाहिँ उहाँहरूको अहिले चाहिँ मान्य छ भनेर दिएको छ। तर पछि के भयो भने हाम्रोमा चाहिँ के हुन्छ भने छोटो राजनैतिक अनि राजनैतिक भन्दा पनि व्यक्तिगत लक्ष्य, व्यक्तिगत फाइदाको लागि चिजहरूलाई बुझाउने कोसिस हुन्छ। अब त्यहाँनिर नेपालीहरू इमिग्रेन्ट हो, म खेद्छु त भनेको छैन। अब तपाईँहरू घरमा पढेको, अब यहाँ त डक्टरेटहरू पनि हुनुहुन्छ होइन, सबै ठुल्ठुला मानिसहरू हुनुहुन्छ। गाउँले दाजुभाइहरूलाई चाहिँ, आमाहरूलाई चाहिँ भन्न चाहन्छु कि अङ्ग्रेजीमा चाहिँ जब हाम्रो नानीहरूलाई 8-9 देखि नै एसे लेख्नु लाउँछ नि, 100 वर्डको एसे लेखेर एक पेजभरि लेख्नु पऱ्यो भने त्यो एउटै चिज बुझाउने चाहिँ शब्द घरिघरि लेख्नु हुँदैन, अनि मात्रै त्यसको इङ्ग्लिस राम्रो भनेर टिचरहरूले भन्छ कि। जज भएको मान्छेले त अन्त एउटै चिजलाई दुई दुई किसिमले पनि भन्यो होला नि त त्यहाँ। र इमिग्रेन्ट त्यसरी आयो, तर इमिग्रेन्ट भनेको बाहिरबाट आएको होइन, तर सिक्किमको हाम्रो जुन चाहिँ छ त्यसमा उनीहरू चाहिँ यसरी आयो खेद्नुपर्छ भनेर कहीँ जजमेन्ट होइन। तर नेताहरूले चाहिँ के गरिदियो, ला हामीलाई त भन्यो। त्यो पहिलाको कुरा, त्यो 93 सालको कुरा गर्दैछु म। त्यो छोडेर हिजो अस्ति इन्कम ट्याक्सको इस्युमा अब पछि आएर भारतीयहरू सिक्किममा बसोबासो गर्नेहरूले पनि इन्कम ट्याक्सको छुट माग्दा हामीलाई पनि दिनुपर्छ जसरी बाहिरबाट आएको नेपालीहरूले पायो भनेर चाहिँ भनिदिए। अब त्यसमा चाहिँ कुर्कुच्चा गाडेर हामी यहाँको छोग्यालको पालादेखि भोटे लाप्चे नेपाली यहाँको रैथाने, तिमीहरू आएर यो के भन्दैछौ भनेर उनीहरूलाई कैफियत माग्नु पर्ने बेलामा हाम्रोहरू पोका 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 परेर लु हामीलाई त सक्यो अब मार्यो भनेर संस्थाहरू खोलेर कुद्छ, के भएको? र यसमा चाहिँ म यही भन्छु कि हाम्रो नेताहरूले गर्नुपर्ने काम चाहिँ सबभन्दा ठुलो चाहिँ आफ्नो जनतालाई, आफ्नो आउने पिँढीलाई एकदमै सशक्त बनाउने, हीनताको भावना एकै छिटा पनि हाम्रो भाइ बहिनीमा, हाम्रो सन्तानमा नआओस्। जब पनि कोही एउटा घरै भनौँ, एउटा व्यक्तिगत एउटा व्यक्ति भनौँ, उसमा यदि हीनताको भावना छ भने उसले केही गर्न सक्दैन। आफ्नोमा भएको पौरुष पनि एकल हो भने गुमाउँछ, समाज हो भने पनि उसले आफ्नो जुन चाहिँ शक्ति छ त्यसलाई गुमाउँछ। तर जब पनि आफ्नो हक अधिकार यो हो भनेर चिनिसकेपछि त्यसको लागि लड्ने सामर्थ्य राख्नुपर्छ। ए फल्नाले यसो भन्यो उसो भन्यो भनेर तिघ्रा कमाएर त हुँदैन। त्यसमाथि पनि हामी जुन देशमा बस्छौँ त्यो देशले हरेकलाई एउटा अख्तियार दिएको छ होइन, कि मैले मेरो स्वार्थको रक्षा संविधानले दिएभरि गर्न सक्छौँ। त त्यसमाथि पनि जब भारतमा सिक्किम विलय हुँदै थियो कि एउटा छोगेलले आफ्नो राज्य त जाँदै थियो, तर पनि जनताको हितको लागि उहाँले अलिकति दूरदर्शी, अलिकति होइन धेरै कति दूरदर्शिता देखाउनु भएको थियो र भारतले पनि त्यसको एग्रिमेन्टको मान राखेर 371 एफ धारा जो राख्यो त्यसले हाम्रो सुरक्षा छ। अनि त्यो कुरो त हामीले हरेक घरमा हाम्रो नानीहरूलाई पनि सिकाउने कुरा हो कि हामी यो देशको नागरिक हौँ, हाम्रो यति अधिकार छ र यसले गर्दा कोहीसँग दब्ने कुरा छैन। अब एउटा स्टुडेन्टले आएर यस्तो भन्यो अरे भने अनि टिचरलाई हामीलाई यसो भन्यो भनेर गएर भन्ने कुरा हो। त्यति कमसेकम पनि 17-18 वर्षको त होला जसको अगाडि त्यो अर्को विद्यार्थीले भन्यो। उसले त्यति नै बेला त्यसलाई कठालोमा समातेर भाइलेन्स गर्नु भनेको होइन है, जवाबदेही बनाउनु भनेको गरेर कि हाम्रो भाषा संविधानको यहाँ छ, तैँले के भनेर भन्दैछस् भनेर त्यति नै बेला उसलाई थानामा लगेर बरु यसले नबोल्ने कुरा बोल्दैछ भनेर एफआइआर गरेर कारवाही गर्नुपर्ने हो। लु यसो पो भन्यो उसो पो भन्यो भनेर गाउँभरि कुदेर भयो र। तर त्यो एउटा साधारण एउटा विद्यार्थी जसलाई ज्ञान छैन त्यसले भन्यो, त्यहाँ हामी त्यति गरेर छोड्न सक्छौँ। तर हाम्रो सिक्किममा होइन, दार्जिलिङमा मङ्पू भन्ने ठाउँमा एउटा जुडिसियल म्याजिस्ट्रेट भन्यो होइन, उसले पनि नेपाली विदेशी भन्यो अरे। अरे हरेक एउटा नेपाली भाषीले यो कुरा बुझ्नुहोस्, कुनै शिक्षक बाहिरबाट आउने भनौँ न, सिक्किमको हामी त अब नेपाली भाषी, नेपाली भाषा हाम्रो भनेर त्यसै पनि गदगद छौँ, तर कसैले आएर यदि त्यस्तो कुरा गर्छ भने उसलाई त्यति नै बेला पक्रिनुपर्छ र तिमी के भन्दैछौ। अब एउटा साधारण मान्छेले भनेको कुरा हामी त्यसलाई अनदेखा गर्न सक्छौँ, तर जुडिसियल म्याजिस्ट्रेट भन्ने त त्यो त कानुन केलाउने मान्छे पो त। उसले नेपाली भाषा चाहिँ विदेशी भन्नुको मतलब के हो? कि त उसले नपढी अर्काको सर्टिफिकेट किनेर आएको छ, नभए म्याजिस्ट्रेट मान्छेलाई सरासर सरसर्ती देशको संविधानले के भन्छ त्यो याद हुँदैन। त त्यस्तो कुरामा चाहिँ उसले यस्तो भन्यो उस्तो भन्यो भनेर जुलुस गरिरहनुभन्दा ठ्याप्पै पक्रेर थानामा लगेर कानुनी कारवाही गर्नु हो नि। र सजग चाहिँ एकदमै सजग बस्नुपर्छ। अघि भने मैले कि बिसी रोय मुख्यमन्त्रीले टाउकोमा चिसो टावल लगा भनेर हाम्रो डाक्टर इन्द्रबहादुर राईले भन्नुभएकै हो। त्यति बेला भाषा माग्दै गरेको बेलाको कुरा। अब त हामीले भाषा पाएको छौँ। We are बानी राम्रो छैन फेरि, हामी त्यति नै भारतको नागरिक हौँ जति अरू भाषीहरू हुन्। अनि अरू त आफ्नो आफ्नो समयमा त्यसै भए होलान्, हाम्रो त सारा भारतको एमपीहरूले, मतलब एउटा एमपी भनेको मतलब उसको पछि त कति लाख भोटर हुन्छ त्यो ठाउँको, र उनीहरूले त्यो दिन उपस्थित 343 जना एमपीहरूले भोट लाएर नेपाली भाषालाई मान्यता दिएको हो। खेलासी कुरा हो। र हामीले चाहिँ अब निमसरो भएर हिँड्यौँ भने त्यो बेग्लै कुरा हो, हो कि। र हाम्रो नानीहरूलाई अब यो भइसकेपछि जुन प्रकारको विकासको गति पनि तेज छ, केन्द्र सरकारले हामीलाई जुन उस दिइरहेको छ, के अरे हाम्रो विकासको लागि धनराशि दिइरहेको छ, त्यसले पनि हामीलाई मद्दत गरेको छ। र अहिले विभिन्न शिक्षाको केन्द्रहरू, युनिभर्सिटी नै कतिवटा त आएको छ भन्दैछ, तर त्यो युनिभर्सिटीहरू पनि कस्तो आउँदैछ फेरि यस्तै के अरे नेपाली भाषा विदेशी भनेर पढ्दै नपढेको कता ब्याकडोरबाट आउनेहरू छ भने चाहिँ फेरि त्यो चाहिँ हेर्नुपर्छ सरकारमा भने त्यहाँ पनि मोहन दाइ बसिराख्नु भएको छ होइन, अलिकति होसियारीको लागि भनिराख्नै पर्छ। त्यस्ता छन् भने त कानमा पक्रेर झन् हामीलाई विकासको पैसा खाएर उसको पेट पाल्नुको लागि यहाँ आएर पढाउनु, हामीलाई नै विदेशी भन्नु, त्यस्तो पनि चल्छ। तर हामी बोल्दैनौँ, बोल्नुपर्छ, अन्याय भएको ठाउँमा लड्नुपर्छ हो।